रे ग रे ग सा सा रे सा नि सा। रे ग रे ग सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा नि सा।
सा सा रे सा नि सा।
सा सा रे सा नि सा।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता, पुत्र, पवित्र आत्माको, पिता, पुत्र, पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना।
कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन।
के तपाईँ उनलाई प्रेम र आदर गर्नुहुनेछ र तपाईँहरू दुवैजना जीवित रहन्जेलसम्म उनको विश्वासयोग्य पति भई साथ दिन राजी खुसी हुनुहुन्छ? बहिनी बालिका, के तपाईँ यस पुरुषलाई आफ्नो विवाहित पति भनी स्वीकार गर्न परमेश्वरको पवित्र व्यवस्था अनुसार वैवाहिक जीवनमा एकसाथ रहिरहन तयार हुनुहुन्छ?
हजुर।
के तपाईँ उनलाई प्रेम र आदर गर्नुहुनेछ र तपाईँहरू दुवैजना जीवित रहन्जेल उनको विश्वासयोग्य पत्नी भई साथ दिन राजी खुसी हुनुहुन्छ?
हजुर।
मेरो छोरीलाई, मेरो छोरीलाई कन्यादान।
म मेरो छोरीलाई कन्यादान
कन्यादानको रूपमा यस पुरुषलाई दिँदछु।
यस पुरुषलाई दिँदछु।
ताली बजाउँदैछौँ। म मोतीलाल घिमिरे,
म मोतीलाल घिमिरेले
तिमी बालिका विश्वलाई
तिमी बालिका विश्वलाई
परमेश्वरको वचन अनुसार
परमेश्वरको वचन अनुसार
आफ्नो पत्नीको रूपमा
आफ्नो पत्नीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। म पिता, पुत्र अनि पवित्र आत्मा
म पिता, पुत्र अनि पवित्र आत्मा
एक परमेश्वरको नाममा
एक परमेश्वरको नाममा
पवित्र मण्डलीको अनि
पवित्र मण्डलीको अनि
स्वर्गदूतहरूको उपस्थितिमा
स्वर्गदूतहरूको उपस्थितिमा आदर गर्नेछु, सुरक्षा दिनेछु
गर्नेछु, सुरक्षा दिनेछु अनि तिम्रै साथ रहिरहनेछु।
अनि तिम्रै साथ रहिरहनेछु।
आमेन।
आमेन।
म बालिका देव,
तपाईँ
तपाईँ मतीलाई परमेश्वरको वचन अनुसार
तपाईँ मतीलाई परमेश्वरको वचन अनुसार
आफ्नो पतिको स्वरूपमा स्वीकार गर्दछु।
पतिको स्वरूपमा स्वीकार गर्दछु।
पिता, पुत्र अनि पवित्र आत्मा
पिता, पुत्र अनि पवित्र आत्मा एक परमेश्वरको नाममा
एक परमेश्वरको नाममा पवित्र मण्डली अनि स्वर्गदूतहरूको उपस्थितिमा
पवित्र मण्डली अनि स्वर्गदूतहरूको उपस्थितिमा
यो प्रतिज्ञा गर्दछु कि म सत्यतामा अनि विश्वासयोग्यताको साथ
प्रतिज्ञा गर्दछु कि म सत्यतामा अनि विश्वासयोग्यताको साथ सुखमा या दुःखमा,
सुखमा या दुःखमा, गरिबीमा या समृद्धिमा,
गरिबीमा या समृद्धिमा,
राम्रोमा या नराम्रोमा,
राम्रोमा या नराम्रोमा,
समय हरेक समयमा, जीवनको कुनै पनि हालतमा,
हरेक समयमा, जीवनको कुनै पनि हालतमा, जबसम्म हामी
जबसम्म हामी दुईलाई मृत्युले अलग गर्दैन,
दुईलाई मृत्युले अलग गर्दैन, तबसम्म
तबसम्म म तपाईँलाई प्रेम गर्दछु, आदर गर्दछु, आज्ञा मान्नेछु, अधीनमा बस्नेछु अनि तपाईँको साथ रहिरहनेछु।
म तपाईँलाई प्रेम गर्दछु, आदर गर्दछु, आज्ञा मान्नेछु, अधीनमा बस्नेछु अनि तपाईँको साथ रहिरहनेछु।
तपाईँले सँगै हेर्नुभयो है। परमेश्वरले तपाईँहरूको प्रतिज्ञा सुन्नुभएको छ। अब यसको निम्ति हामी गवाही छौँ, परमेश्वरले तपाईँहरू दुईलाई आशिष दिनुहुनेछ। आमेन। एउटा बहुमूल्य धातुले भरेको छ। यसैले यी दुईको वैवाहिक जोडीमा कुरामा हुनुपर्ने पवित्रता र बहुमूल्य जीवनको सङ्केत गरिरहेको छ। त्यसैले यी दुई एउटाले अर्कोलाई माया गर्नुपर्नेछ। यी दुईको बिच बहुमूल्य छ भन्ने कुरा सङ्केत गर्दछ। विवाह यो औँठी आन्तरिक तथा आत्मिक अनुग्रहको बाहिर देखिने चिन्ह हो। यस चिन्हले हाम्रा प्रभु येशू ख्रीष्ट मण्डलीमा द्वारा यस पुरुष र स्त्री पवित्र वैवाहिक सम्बन्धमा एक भई जोडिएको कुरालाई सङ्केत गर्दछ। यो औँठी गोलो छ र यसको अन्त छैन। यसको ले सिद्ध प्रेम सङ्केत गर्दछ।
आशिष दिनुहोस्। हे दयालु प्रभु, यी दुई जोडीले वैवाहिक चिन्हको स्वरूप एक दुसरालाई दिन लागेका यी चिन्ह औँठीलाई तपाईँको पवित्र हातले अनुग्रह अनि आशिष प्रदान गर्नुहोस्। हे सर्वशक्तिमान, हामी प्रार्थना गर्दछौँ कि तपाईँको आशिषले यो औँठी।
म बालिकाले अनन्त जीवन, अनन्त विश्वासयोग्यता अनि अनन्त प्रेमको चिन्ह स्वरूप,
म बालिकाले अनन्त विश्वास योग्यता, अनन्त प्रेमको स्वरूप, जीवनको स्वरूप, चिन्ह स्वरूप यो औँठीद्वारा तपाईँलाई विवाह गर्दछु।
चिन्ह स्वरूप यो औँठीद्वारा तपाईँलाई विवाह गर्दछु। मेरो शरीरका द्वारा म तपाईँको सम्मान गर्दछु।
मेरो शरीरका द्वारा म तपाईँको सम्मान गर्दछु।
यो दुनियाँको मेरो सारा सम्पत्तिमा
यो दुनियाँको मेरो सारा सम्पत्तिमा तपाईँलाई पनि म अधिकारी बनाउनेछु।
तपाईँलाई पनि म अधिकारी बनाउनेछु। पिता, दिनु न पिता, पिता, पुत्र अनि पवित्र आत्माको नाममा।
पिता, पिता, पुत्र अनि पवित्र आत्माको नाममा।
आमेन।
आमेन।
तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको, तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको। असल।
लागि प्रार्थना गर्दछु कि सम्पूर्ण मानव जातिका सृष्टिकर्ता परमेश्वर पार्नु तथा तपाईँ हुनुहुन्छ। सबै आत्मिक अनुग्रहदाता र अभिवृद्ध जोडी कर्ता तपाईँ हुनुहुन्छ। तपाईँको यो छोरा छोरी, यो स्त्री पुरुषमाथि आशिष गर्नुहोस्। एक साथ र तपाईँको वचन अनुसार अनि तपाईँको पवित्र आत्माको अगुवाई अनुसार जिउँदै तपाईँलाई महिमा दिँदै अरूको निम्ति आशिषको कारणबाट जिउन सकिन्छ।
यी दुईलाई तपाईँको हातमा सुम्पर्दछु। परमेश्वर पिता। सुश्री बालिका विशा। अब यस पवित्र वैवाहिक सम्बन्धद्वारा उहाँहरू एक आत्मा, एक प्राण र एक देह भएका छन्। पवित्र परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा यहाँहरू एकअर्कालाई बाचा बाँधेका छन्। यहाँहरूले हात समाएर, औँठीहरू साटेर, मालाहरू लगाएर एक अर्कालाई पति पत्नीको रूपमा विश्वास साथ स्वीकार गरेका छन्। यसकारण प्रभुको दासको हैसियतले परमेश्वरको मण्डलीको गवाहीको सामु म पिता, पुत्र र पवित्र आत्माको नाउँमा र यस देशको कानुन अनुसारदेखि यी दुईलाई पति पत्नी भनी म घोषणा गर्दछु। सबैले ताली बजाउनु। मैले एउटा वचन भनिसकेँ, सबैले भन्नेछ, हालेलुया, हालेलुया, तीनपल्ट ल। यसकारण
असल साथी जीवन साथी, असल साथी जीवन साथी, ईश्वरले सृजिदिएको, ईश्वरले सृजिदिएको।
म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। साथ मेरो कहिले नछोड्नु तिमीले, दुःख सुख जे आए पर्छ काट्नु छ हामीले।
प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने